कल गर्छ है त म एकचोटि। ठुलो अग्लो पर्छ होला दुईजना त मजाले। साउथ अफ्रिकामा मान्छे किन जान्छन्? तपाईँ पाइलट पढ्ने? सुपर फास्ट। ओए होए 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 होए। अनि पाइलट पढ्न त धेरै महँगो लाग्छ भन्छन् त। 1.5 करोड भनेपछि तपाईँ अब भविष्यको पाइलट। अनि पाइलट भएपछि चाहिँ म्यारिज कस्तो केटासँग गर्छ होला त अनि? हेलो एन्ड नमस्ते guys, welcome to my YouTube channel है। अहिले चाहिँ म अफिसतिर जाँदैछु, अफिस भन्दा पनि क्लाइन्टतिर जाँदैछु। अनि आजबाट चाहिँ मैले यसो इनड्राइभ पनि उठाइदिउँ उता क्लाइन्टकोमा जाँदा जाँदै भनेर ट्राई गर्दैछु। एकजना अन्सुजी हुनुहुन्छ, उहाँ पनि नयाँ बानेश्वरतिर जाने रे। उहाँलाई चाहिँ म अहिले पिकअपको लागि जाँदैछु है त। अलिक छिटो निस्किनुपर्छ क्या यो पठाओ गऱ्यो भने चाहिँ। एकछिन है कल गरौँ ल। हेलो, म तपाईँको लोकेसनमा आइसकेँ नि। म यसो भिडियो पनि रेकर्ड गरेर आउँछु, तपाईँलाई प्रब्लम त हुँदैन नि है? ए ल। ओहो, कस्तो हिलो बाटो हो त यार यहाँ त। के गर्नुहुन्छ तपाईँ, पढ्नुहुन्छ कि? कुन लेभलमा पढ्नुहुन्छ भने? ए बाहिर जानु लाग्नुभएको? अहिले कन्सल्टेन्सीतिर धाउँदै हो कि क्या हो त्यसो भए? बाहिर कुन देश नि? South Africa. South अफ्रिकामा मान्छे किन जान्छन्?
पाइलट
तपाईँ पाइलट पढ्ने? बाफ्रे, प्रोसेस गर्दै हो कि अब भिसा आउन लागिसक्यो हो र?
लास्ट 12को बाँकी।
अनि पाइलट पढ्न त धेरै महँगो लाग्छ भन्छन् त। कस्ट कति इस्टिमेट हुन्छ?
धेरै 1.5 करोड जति।
1.5 करोड?
आफू सम्पत्ति भ्याउँछ होला।
बाफ्रे बाफ्रे। अनि त्यत्रो लगानी गरेर कहिले कमाउनु?
त्यो त
तर एउटा भिडियोमा पाइलटको मन्थली स्यालेरी 4-5 लाख रुपियाँ कति मिनिमम हुन्छ भनेर भन्ने देखाएको थिएँ मैले। कति वर्षको कोर्स हो र अनि मात्रै? लौ त्यसो भए त सुपर फास्ट। ओए होए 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 होए, कस्तो खाल्डो बनाएको यार। ओहो, डेन्जर खाल्डो रहेछ त त्यहाँ त। ल ल। अनि फिलिपिन्समा नि पढाइ हुन्छ होइन? नेपालीहरू धेर कहाँ जान्छन्? फिलिपिन्स हो कि साउथ अफ्रिका सस्तो हो कि फिलिपिन्स सस्तो हो?
फिलिपिन्स सस्तो छ।
त्यही पनि अनि तपाईँ चाहिँ किन उता नि? कि उताको चाहिँ अलि राम्रो हो?
मतलब अलि अरूभन्दा कोर्स हुन्छ साउथ अफ्रिकामा थोरै।
+2 पछि पढ्न पाइन्छ है? +2 साइन्स। अनि के इन्ट्रान्स हुन्छ केही?
अगाडि अरू भिजा प्रोसेस गर्दै हामीले ग्राउन्ड क्लास गर्ने।
भनेपछि तपाईँ अब भविष्यको पाइलट होइन? पढ्ने बित्तिकै पास त हुन्छ होला नि होइन कि के हो?
आफ्नो भर।
फेल हुने भन्ने त हुँदैन होला।
किन अनि किन नआउनु?
अनि त्यत्रो 1 करोड 50 लाख रुपियाँ लगानी गरेर फेल हुनु?
त्यस्तो त्यस्तै
ए पास नहुन्जेलसम्म? ओके। के हो पुरा स्पिड चेकिङ गरेर आइरहेको रहेछ त यार। अनि यो पाइलटको के नेपालमा चाहिँ पढाइ नै हुँदैन?
नाइन क्लास
ल, पाइलट भन्नाले त्यो प्लेन चलाउने पाइलट हो कि हेलिकप्टर चलाउने हो? हेलिकप्टरलाई त के भन्छ, क्याप्टेन भन्छ कि के भन्छ?
होइन, हेलिकप्टरको पनि पाइलट नै हो, प्लेनको पनि पाइलट नै हो।
तर हेलिकप्टरको अलिक सस्तो पर्ला नि हौ।
हेलिकप्टरको महँगो पर्छ।
लौ अझै प्लेनको भन्दा महँगो? बाफ्रे।
यताउता गर्दा।
तपाईँ अनि के साथी नि हुनुहुन्छ कि तपाईँ एक्लै हो अब?
होइन, अब यो कलेजबाट छजना गइसक्यो अगाडि नै।
ए अनि त्यत्रो 1 करोड 50 लाख पैसा के सुरुमै दिनुपर्छ कि बिस्तारै दिने हो?
$5,000, 9,000, 14,000 त्यति
ओहो, लास्टै महँगो रहेछ त हौ। अनि पढिसकेपछि के तपाईँ नेपाल फर्किने कि त्यतै काम गर्ने?
त्यति बेला।
14 महिनामा त सकिने रहेछ, तर कति छिटो हो? उसको जस्तै त रहेछ नत्र एयर होस्टेसको नि हुन्छ होला त्यतिकै ट्रेनिङ त
एयर होस्टेसको त 3-4 महिना ट्रेनिङ मात्रै लिने हो, अनि त्यसपछि जबको लागि अप्लाई।
मात्रै 3-4 महिनामै भइहाल्छ। अनि कस्ट कति लाग्छ एयर होस्टेसको चाहिँ?
त्यो त मलाई थाहा भएन।
+2 कहाँ पढ्नुभयो तपाईँले यहाँ?
हजुर,
+2 कुन कलेज पढ्नुभयो यहाँ?
म सासा पढेको छु।
सुर्खेत। ए तपाईँ पश्चिमको मान्छे हो?
म नेपालगञ्जको हो।
ओहो, नेपालगञ्ज कुन ठाउँको भन्नु त?
कोलपुर।
कोलपुरको। भनेपछि पाइलट पढ्नलाई चाहिँ मेन पैसा चाहियो होइन कि नलेज पनि धेरै चाहिन्छ?
नलेज पनि चाहियो।
तपाईँ के टपर हुनुहुन्थ्यो क्या पहिला? अहिले एक्सचेन्ज रेट कति छ र? 120-30 होला है, 32 छ।
अहिले 132 छ। अहिले खाना यताउता गर्न अब।
तपाईँले अनि त्यत्रो डलर यहीँ नेपालमै चेन्ज गरेर लाने कि के हो?
हजुर,
यहाँ ब्याङ्कले त्यत्रो दियो?
ए त्यत्रो त्यसरी लिएर जानु पर्दैन, फेरि ब्याङ्क एकाउन्टमा हाल्नुपर्छ।
ए ओके, म जहिले जाने बाटै हो क्या मेरो नि। म चाहिँ सिए फाइनलमा पढ्छु कि। तपाईँले सिएको बारेमा सुन्नु भएको छ?
सुनेको
ए
युट्युबमा हाल्नुहुन्छ भिडियोहरू।
अँ, म बिचमा चाहिँ बाइक बिग्रिएको थियो मेरो अस्ति न, इन्जिनै सिज भएछ, अनि फेरि इन्जिन रिपेयर गरेर अब फेरि कन्टिन्यू गर्न थाल्यो। भन्नाले जाँदा र आउँदा चाहिँ म यस्तै पठाओ गर्दै आउँछु जान्छु। त्यहाँ बस्ने अनि खाने सबै सुविधा के कलेजले नै मिलाइदिन्छ कि आफै खोज्ने हो र अनि गएर?
बस्ने सुविधा हुन्छ, फ्ल्याटमै हुन्छ, खाने चाहिँ आफ्नो शुल्क आफ्नो।
अँ हजुर। ए ओके,
जबहरू पनि गर्न पाइँदैन, के पनि पाइँदैन।
बस पढ्ने मात्रै है?
पढ्ने मात्रै 2 वर्ष, म्याक्सिमम् 2 वर्ष लाग्छ कि, किनभने अब कहिले कहिले प्रेसरले गर्दा कहिले पालो पाइँदैन, कहिले
अँ
त्यतिखेरसम्म चाहिँ त्यतिको पैसा भ्याउँछ।
ओके।
पढ्ने मात्रै त्यति लाग्दैन कि।
तर हाम्रो विजय लामाले, हाम्रो सिनियर क्याप्टेन हुनुहुन्छ नि, तपाईँ चिन्नुहुन्छ? उहाँले पनि एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, उहाँ पनि पाइलटै हो क्या। अनि 70-75 लाख चाहिँ लाग्छ चाहिँ भन्ने सुनेको थिएँ मैले, तर 1 करोड 50 लाख चाहिँ 75 लाख।
थाहा छ। 70-50 लाख, 70-75 लाख चाहिँ त पढ्न लाग्नु भयो।
अँ ए नर्मल फी मात्रै भनौँ न होइन?
मैले आफ्नो खर्च फीहरू मात्रै त्यति भने त मैले 50,000 US डलरसम्म भयो।
अँ हजुर।
मतलब आफ्नो खर्च यताउता भनेर त्यतिसम्म एस्टिमेट गरिन्छ भन्नु खोजेको कि।
ए ओके ओके ओके।
पढ्न मात्रै 1.5 करोड लाग्दैन।
ए अँ सबै कस्ट टोटल जोड्दाखेरि चाहिँ त्यति।
टोटल भन्नु लाख
ओके। अनि त्यसपछि यहाँ नेपाल आएर अनि लाइसेन्स लिनुपर्छ कि पर्दैन कि के हो? इक्जाम दिएर लाइसेन्स लिनु पर्यो होइन?
कन्फर्म गर्नुपर्छ, सबैबाट लाइसेन्स दिन्छ तर कन्फर्म गर्नुपर्छ यहाँ
ए
इक्जामहरू।
अँ तपाईँको अनि अब कहिलेको फ्लाइट छ त अब?
हजुर,
कहिलेको फ्लाइट छ त अब अनि?
मार्च 12।
मार्च 12। अहिले मार्चै त हो नि है?
त्यही भयो आज।
ए भनेपछि अब एक हप्तामा उड्ने लगभग। त्यो अनि एकैचोटि कोर्स नै फरक हुन्छ कि ठुलो प्लेन उडाउने, त्यो बोइङ उडाउने ठुलै अर्कै कोर्स हो कि एउटै कोर्स पढ्ने तर जुनसुकै प्लेन उडाउने हो र?
एउटै कोर्स हो, तर जुनसुकै प्लेन उडाउन पाइँदैन।
आफूले जब कहाँ गर्ने हो?
आफूले जुनमा जब गर्यो त्यसको फेरि टाइप रेटिङ गर्नुपर्छ, अनि बल्ल त्यसपछि प्लेनको जब पाइयो।
अँ
फेरि अर्को गर्नलाई अर्को टाइप रेटिङ गर्नु पऱ्यो। एक्कासी हजुरले स्कुटी चलाउँदा चलाउँदा बाइक चलाउनु सक्नु भयो नि त, हजुरले नलेज भए पनि
ओके। अँ हजुर। ओके।
नर्मल सानो कार चलाउँदा चलाउँदा ठुलो कुनै पनि ट्रकहरू चलाउनु सक्दैन, होइन?
अँ हजुर हजुर।
अलिकति त प्र्याक्टिस हुनुपर्छ केही पनि।
ओके। फिमेल पाइलटहरू कति होला नेपालमा अहिले भने?
हुनुहुन्छ होला,
धेरै त हुनुहुन्न होला हौ।
म त कुनै पनि गल्ती छैन होला।
अँ पाइलट भएपछि चाहिँ म्यारिज कस्तो केटासँग गर्छ होला त अनि? लाइक पाइलट भएको फिमेलहरू पाइलटसँग नै बिहे गर्छन् कि के हो?
त्यो मलाई थाहा भएन।
तपाईँको चाहिँ के प्लान छ त अनि?
मेरो त्यस्तो अहिले केही
पाइलटको केसँग कम्बिनेसन मिल्ला त? डक्टरसँग मिल्ला?
है, भन्न सकिन्छ, जे पनि हुन्छ।
सही दामी भएछ है युवान पार्क पनि। तपाईँको अनि के सानैदेखि प्लान थियो पाइलट पढ्ने भनेर?
कि प्लस टू पछि?
इलेभेन टुवेल्भमा आइसकेपछि।
टुवेल्भमा के लिनुभयो, बायो लिनुभयो कि फिजिक्स?
म्याथ, फिजिक्स त कम्पलसरी हो, बायो त म्याथ
ओके, जाम हुन्छ हौ यो बाटो त यति बेला त पुरै। अनि पाइलट पढ्छु भन्दाखेरि बाबाले के भन्नुभयो?
बाबाको सपना चाहिँ डक्टर बनाउने हो।
अँ।
मैले पहिले सानोबाट डक्टर डक्टर पछि अब माइन्ड।
ओके, माथिबाट अघिको मैले थाहा पाएकै एरियाबाट जाँदा ठिक हुने रहेछ।
कहिले
ल जाम जाम, बाटो काटौँ। ल अब चाहिँ खुल्यो बल्ल। यहीँ रोकिदिउँ ल, हुन्छ त्यसो भए। And this was the end of the video guys. अर्को भिडियोमा भेटौँला। सब्सक्राइब गर्दै गर्नु होला, हेर्दै गर्नु होला, युट्युब च्यानल मन पराइदिनु होला। Bye bye.